नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी सम्बन्धी नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। आजभोलि चाहिँ हामी वन ऐन सम्बन्धी चाहिँ धेरै प्रश्नहरू हेरिसकेका छौँ। त्यसमध्येमा हाम्रो प्रश्न नम्बर 60 मा चाहिँ निजी वन दर्ता गरेको जानकारी स्थानीय तहले कसलाई जानकारी गराउनुपर्छ भनेको थियो। हामीले डिभिजन वन कार्यालय भनेर प्रश्न नम्बर 60 सम्म चाहिँ के त हल गरिसकेका छौँ। प्रश्न सेट चाहिँ हामीले एउटा चाहिँ हल गरिसकेका छौँ भने आज चाहिँ वन ऐन सम्बन्धीको चाहिँ सेट चाहिँ हाम्रो 2 रहेको छ भनेर चाहिँ सम्झिनु होला है त। पहिलाका भिडियोहरू पनि हेर्नु भएको छैन भने भाग 1, 2, 3 चाहिँ वन ऐन सम्बन्धीका चाहिँ हेर्नु होला। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यो सबै प्रदेशमा चाहिँ काम लाग्ने भएको कारणले गर्दा समग्र रूपमा मैले एकै ठाउँमा चाहिँ राखिदिएको हुँ है त। पुराना प्रश्नहरूलाई चाहिँ हेर्नु भएको छैन भने तल गएर हेर्नु होला। त्यसै गरी सेट 2 तर्फ जाउँ। आज नयाँ सेट चाहिँ हामी के त उद्घाटन गर्दैछौँ। नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, निजी वनको वन पैदावारको मूल्य निर्धारण कसले गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। निजी वनको चाहिँ वन पैदावारको मूल्य चाहिँ कसले निर्धारण गर्ने रहेछ त? अप्सन नम्बर ए मा भनेको छ सम्बन्धित स्थानीय तह, अप्सन नम्बर बी मा भनेको छ डिभिजन वन कार्यालय, अप्सन नम्बर सी मा निज व्यक्तिले, अप्सन नम्बर डी मा नेपाल सरकारले तोकिए बमोजिम हुने भनेको छ। निजी वनको वन पैदावारको मूल्य निर्धारण चाहिँ कसले गर्छ त? जसको वन हो उसैले चाहिँ गर्ने भएको कारणले गर्दा निज व्यक्तिले नै गर्छ है त। तपाईँको वनको मूल्य चाहिँ वनको चाहिँ वन पैदावारको मूल्य चाहिँ अरू कुनै व्यक्तिले निकायले चाहिँ गरिदिँदैन नि त होइन। तपाईँले चाहिँ आफै चाहिँ आफ्नो मूल्य गर्नुहुन्छ नि त आफ्नो वन पैदावारको होइन। निजी वनमा भएको भनेपछि स्वयं निज व्यक्तिले नै गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। कहिले कसो सोध्न सक्छ, निजी वनको भूस्वामित्व कसको हुन्छ भनेर पनि सोध्न सक्छ। अब निजी वनको भूस्वामित्व पनि निज व्यक्तिको नै हुन्छ भनेर चाहिँ सम्झिने। निजी वन बाहेक अरू सम्पूर्ण वनको चाहिँ भूस्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ भनेर मैले यो बारम्बार चाहिँ भनिरहेको छु, यसमा चाहिँ क्लियर हुने है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, व्यावसायिक प्रयोजनका लागि निजी वन वा निजी आबादीमा रहेको वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा कसको स्वीकृति लिनुपर्छ भनेको छ। व्यावसायिक प्रयोजनका लागि है त, व्यावसायिक प्रयोजनका लागि निजी वन, व्यवसाय प्रयोजनका लागि निजी वनबाट रहेका वन पैदावारहरू ओसार पसार सङ्कलन तथा ओसार पसार गर्नु परेमा चाहिँ स्वीकृति लिनु पर्दो रहेछ। व्यावसायिक प्रयोजनका लागि चाहिँ होइन हामीले के गर्ने त, निजी वनका आबादीमा रहेका चाहिँ वन पैदावारहरू सङ्कलन ओसार पसार गर्नु परेमा कसको स्वीकृति लिने भनेको छ। अप्सन नम्बर एमा स्थानीय तह, सम्बन्धित स्थानीय तह, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा रहेको छ निज व्यक्तिले आफ्नो मनमर्जी भनेको छ, अप्सन नम्बर डीमा भनेको छ नेपाल सरकारले भनेको छ। हाम्रो चाहिँ सङ्कलन तथा ओसार पसार गर्नु परेमा व्यावसायिक प्रयोजनका लागि चाहिँ हाम्रो सम्बन्धित स्थानीय तहबाट चाहिँ के त स्वीकृति लिनुपर्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ हाम्रो सम्बन्धित स्थानीय तह भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। तपाईँले यी प्रश्नहरू नोट पनि गर्न सक्नुहुन्छ है त, निकै महत्त्वपूर्ण प्रश्नहरू हुन् भनेर सम्झिने है त। व्यावसायिक प्रयोजनका लागि है त एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार ओसार पसार गर्नु परेमा कसको स्वीकृति लिने भनेको छ। अघि हामीले प्रश्न नम्बर 2 मा चाहिँ हाम्रो व्यावसायिक प्रयोजनका लागि चाहिँ वन पैदावारहरू चाहिँ के त सङ्कलन गर्ने, सङ्कलन र ओसार पसार गर्नको लागि चाहिँ हामीले कोबाट लिँदो रहेछौँ त भनेको चाहिँ स्थानीय तहबाट चाहिँ स्वीकृति लिँदो रहेछौँ। तर व्यावसायिक प्रयोजनका लागि स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन र ओसार पसार गर्नु पर्यो। एक स्थानीय तहदेखि अर्को स्थानीय तह भनेर चाहिँ यहाँ जोडेको छ है त। त्यस्तो अवस्थामा चाहिँ व्यापारिक प्रयोजनका लागि लिँदा चाहिँ कसको लिने रहेछ भनेको छ। अप्सन नम्बर एमा भनेको छ स्थानीय तह, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा निज व्यक्तिले आफ्नो मनमर्जी, अप्सन नम्बर डीमा नेपाल सरकारले भनेको छ। यसमा चाहिँ हाम्रो के हुन्छ त डिभिजन वन अधिकृतको चाहिँ स्वीकृति लिनुपर्छ भनेर चाहिँ सम्झिने, डिभिजन वन कार्यालयबाट चाहिँ स्वीकृति लिनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बीको भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, घराइसी प्रयोजनका लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन ओसार पसार गर्नु परेमा कसको स्वीकृति लिनुपर्छ भनेको छ। यो निजी वनको चाहिँ वन पैदावारहरूको हकमा है त, फेरि सम्झिने है त। घराइसी प्रयोजनका लागि चाहिँ घराइसी प्रयोजनका लागि एक जिल्लादेखि बाँकेदेखि तपाईँ बर्दिया लाँदै हुनुहुन्छ या काठमाडौँदेखि तपाईँ पोखरा लाँदै हुनुहुन्छ, दैलेखदेखि तपाईँ सुर्खेत लाँदै हुनुहुन्छ, त्यस्तो परिस्थितिमा चाहिँ यो एक जिल्लादेखि यहाँ लिनको लागि चाहिँ हामीले स्थानीय तहमा जिल्लाको हकमा होस् या स्थानीय तहको हकमा एक जिल्लादेखि अर्को जिल्लाको चाहिँ स्थानीय तहमा चाहिँ वन पैदावार सङ्कलन तथा ओसार पसार गर्दा चाहिँ कसको स्वीकृति लिनु पर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा प्रदेश वन निर्देशालय, अप्सन नम्बर डीमा नेपाल सरकार भनिएको छ। हाम्रो चाहिँ के त सम्बन्धित स्थानीय तहको है त घराइसी परियोजनाका लागि भनेको छ। जिल्लाभित्रको एक स्थानीय तहबाट, जस्तो कि यो एउटा स्थानीय तह भयो, जिल्ला एउटै भयो, यो जिल्ला एउटै भयो, एउटा स्थानीय तह, एउटा यो स्थानीय तह भयो भने यहाँदेखि यहाँ लानको लागि चाहिँ हामीले कसको लिने त स्वीकृति लिने, सम्बन्धित स्थानीय तहको चाहिँ हामीले के त स्वीकृति लिनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने है त। 4 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। घराइसी परियोजनाका लागि कुनै एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा कसको स्वीकृति लिनुपर्छ भनेको छ। हाम्रो चाहिँ यो होल देश भयो भने हाम्रो यहाँदेखि यहाँ चाहिँ जिल्लाहरू भए, यहाँदेखि चाहिँ हामीले यहाँ वन पैदावार लानुपर्ने अवस्था भयो भने चाहिँ कसको स्वीकृति लिने भनिएको छ है त। त्यसै गरी अप्सन नम्बर एमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा प्रदेश वन निर्देशालय, अप्सन नम्बर डीमा रहेको छ नेपाल सरकार भनिएको छ। हाम्रो 5 को राइट एन्सर रहेको छ बी, डिभिजन वन कार्यालयको लाने भनेर चाहिँ सम्झिने। तर स्थानीय तह, एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा चाहिँ हाम्रो कसले लाने रहेछ त, कसको स्वीकृति लानु पर्दो रहेछ त, सम्बन्धित स्थानीय तहको लानु पर्दो रहेछ भने जिल्लाको हकमा चाहिँ हामी डिभिजन वन कार्यालयको लानु पर्दो रहेछ भनेर चाहिँ सम्झिने, यसमा चाहिँ क्लियर हुने है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। सार्वजनिक जग्गामा वनको विकास, संरक्षण, व्यवस्थापन गर्न र वन पैदावार उपयोग र बिक्री वितरण कसले गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। सार्वजनिक जग्गामा रहेको चाहिँ वनको विकास, संरक्षण, वन पैदावारको चाहिँ बिक्री वितरण गर्न सक्ने व्यवस्था चाहिँ कोसँग रहेछ भनेको छ। अप्सन नम्बर एमा सम्बन्धित स्थानीय तह, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा प्रदेश वन निर्देशालय, अप्सन नम्बर डीमा नेपाल सरकार भनेको छ। सार्वजनिक जग्गामा चाहिँ बनेको सार्वजनिक जग्गाको चाहिँ वनको विकास पनि गर्ने, संरक्षण, व्यवस्थापन र त्यसको चाहिँ वन पैदावार पनि बिक्री वितरण गर्ने चाहिँ हाम्रो सम्बन्धित स्थानीय तहको चाहिँ के त अधिकार हुन्छ, त्यसको चाहिँ हक हुन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ ए, अप्सन नम्बर ए सम्बन्धित स्थानीय तह भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। वन ऐन 2076 को परिच्छेद 11 मा के को व्यवस्था गरिएको छ भनेको छ। हाम्रो वन ऐन 2076 को चाहिँ परिच्छेद 11 मा चाहिँ केसको व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा बेवारिसे काठ सम्बन्धी व्यवस्था, अप्सन नम्बर बीमा निजी वन सम्बन्धी व्यवस्था, अप्सन नम्बर सीमा वातावरणीय सेवा सम्बन्धी व्यवस्था, अप्सन नम्बर डीमा सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था भनेको छ। वन ऐन 2076 मा परिच्छेद 11 मा चाहिँ हाम्रो बेवारिसे काठ सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। त्यसै गरी निजी वन सम्बन्धी व्यवस्था चाहिँ हाम्रो परिच्छेद 10 मा गरिएको छ है त। त्यसै गरी रहेको छ हाम्रो वातावरणीय सेवा सम्बन्धी व्यवस्था हाम्रो 13मा, परिच्छेद 13 मा गरिएको छ भने सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था हाम्रो परिच्छेद 14 मा गरिएको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ ए, बेवारिसे काठ सम्बन्धी व्यवस्था भनेर चाहिँ सम्झिने। हाम्रो परिच्छेद 11 मा चाहिँ यो चाहिँ 11 है त, 11 मा व्यवस्था गरिएको छ भनेर सम्झिने। यस्ता सामान्य कुराहरूले पनि झुक्काउने भएको कारणले गर्दा तपाईँले यस्ता कुराहरूलाई पनि ख्याल गरेर जानुपर्छ। कहिले कसो यस्तै खालको प्रश्न पनि सोधिन सक्छ, आउने सेम यस्तै नै हो भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ कसैको पनि हक अधिकार नलाग्ने नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अट्केको वा डुबेको, यो डुबेको है, फेरि डुबेको भनेर सम्झिनु होला, काठ वा बेवारिसे अवस्थामा रहेको काठलाई के भनिन्छ भनेको छ। कसैको पनि हक नलागेको तर खोलाले ल्याएको होइन, त्यस्तो काठलाई चाहिँ बेवारिसे अवस्थामा रहेको काठलाई चाहिँ के भनिन्छ भनेको छ। अप्सन नम्बर एमा सार्वजनिक काठ, अप्सन नम्बर बीमा सरकारी काठ, अप्सन नम्बर सीमा वारिसे काठ, अप्सन नम्बर डीमा बेवारिसे काठ भनिएको छ। हाम्रो बेवारिसे काठ भनिन्छ भनेर चाहिँ सम्झिने। कसैको पनि हक अधिकार नलागेको, स्वामित्व नलागेको काठलाई चाहिँ हामी बेवारिसे काठ भन्छौँ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ 8 को डी, बेवारिसे काठ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। बेवारिसे काठको स्वामित्व कसको हुन्छ भनेको छ। बेवारिसे काठ भनेको चाहिँ कसैको पनि हक नलागेको, अघि भर्खर हामीले ठ्याक्कै पढ्यौँ नि, त्यसलाई चाहिँ बेवारिसे काठ भनिँदो रहेछ। तर त्यो चाहिँ कसको भनेर चाहिँ अब चिन्ने, कसको हो त भनेर चाहिँ कसको स्वामित्व लाग्दो रहेछ, कसको अधिकार लाग्दो रहेछ भन्ने विषयवस्तुमा यसमा दिएको छ है त। बेवारिसे काठ सम्बन्धी चाहिँ व्यवस्था चाहिँ स्वामित्व चाहिँ कसको हुने रहेछ त है त। अप्सन नम्बर एमा डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा नेपाल सरकार, अप्सन नम्बर सीमा प्रदेश सरकार, अप्सन नम्बर डीमा रहेको छ स्थानीय तह भनेको छ। हाम्रो चाहिँ बेवारिसे काठको स्वामित्व चाहिँ कसको हुन्छ त? प्रदेश सरकारको हुन्छ है त, प्रदेश सरकारको रहन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ 9 को सी प्रदेश सरकार भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ वन ऐन 2076 को दफा 42 मा केसको व्यवस्था गरिएको छ भनेको छ। हाम्रो दफा चाहिँ केसमा त 42 मा चाहिँ केसको व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा वन क्षेत्रको भू उपयोग परिवर्तन नगरिने, अप्सन नम्बर बीमा भनेको छ वन क्षेत्रको प्रयोग गर्ने, अप्सन नम्बर सीमा खनिज कार्यका लागि वन क्षेत्र प्रयोग गर्न सकिने, अप्सन नम्बर डीमा हकदाबी उप कारबाही भनेको छ। त्यसै गरी हाम्रो चाहिँ वन ऐन 2076 को चाहिँ दफा 42 मा चाहिँ हाम्रो के गरेको छ त वन क्षेत्रको चाहिँ प्रयोग गर्न सक्ने सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। हाम्रो वन क्षेत्र भूपयोग परिवर्तन नगरिने चाहिँ हाम्रो कति त 41 मा गरेको छ भने चाहिँ खनिज कार्यका लागि वन क्षेत्र प्रयोग गर्न सकिने चाहिँ हाम्रो 43 मा, दफा 43 मा गरेको छ भनेर चाहिँ सम्झिने है त। यसको राइट एन्सर रहेको छ बी को वन क्षेत्र प्रयोग गर्न सकिने भनेर चाहिँ सम्झिने। यो सोध्न सक्ने खालको निकै महत्त्वपूर्ण प्रश्न पनि हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ राष्ट्रिय वनको जग्गा प्रयोग गरेमा कति वर्षसम्म रुख हुर्काउन तथा सङ्भार गर्नका लागि आवश्यक पर्ने रकम त्यस्तो आयोजनाको सञ्चालकले उपलब्ध गराउनु पर्नेछ भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय वनमा चाहिँ कुनै पनि विकास निर्माण गौरव राष्ट्रिय गौरव योजनाका कामहरू गर्दैछन् भने त्यस्तो अवस्थामा चाहिँ हामीले रुखहरू फाल्नुपर्ने हुन्छ। जति रुख फाल्यो त्यो सो अनुसारको चाहिँ रुख बिरुवाहरू उमार्नको लागि चाहिँ रकम आयोजनाले जसले आयोजना सञ्चालन गर्ने उसले चाहिँ के त रकमहरू तिर्नुपर्ने हुन्छ। त्यसै गरेर त्यो चाहिँ कति वर्षसम्मको लागि चाहिँ बोट बिरुवा हुर्काउनको लागि चाहिँ रकम दिनु पर्दो रहेछ भनिएको छ। अप्सन नम्बर एमा 3 वर्षसम्म, अप्सन नम्बर बीमा 5 वर्षसम्म, सरी अप्सन नम्बर बीमा 4 वर्षसम्म, अप्सन नम्बर सीमा 5 वर्षसम्म, अप्सन नम्बर डीमा 10 वर्षसम्म भनेको छ। हाम्रो चाहिँ त्यस्तो रुख बिरुवा हुर्काउनको लागि चाहिँ सम्भार गर्नको लागि 5 वर्षसम्म चाहिँ के त रकम जम्मा गर्नुपर्छ भनेर सम्झिन सकिन्छ। त्यस्तो रकम चाहिँ हाम्रो वन ऐन 2076 को दफा 45 मा चाहिँ वन क्षेत्रको चाहिँ कोषमा चाहिँ के त जम्मा गर्नुपर्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी 5 वर्षसम्म चाहिँ रकम जम्मा गर्नु पर्दो रहेछ भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। वन ऐन 2006 सरी वन क्षेत्रको जग्गा उपयोग गर्न दिए बापत प्राप्त रकम कति दफा बमोजिम कोषमा जम्मा गरिनेछ भनेको छ। अघि हामीले माथि ठ्याक्कै भनि नै हालेँ मैले। वन क्षेत्रको जग्गा चाहिँ उपयोग गर्न दिए बापत चाहिँ प्राप्त रकम कति दफा बमोजिम चाहिँ कोषमा जम्मा गरिनेछ भनेको छ। एमा रहेको छ दफा 41, बीमा रहेको छ दफा 42, सीमा रहेको छ दफा 45, डीमा रहेको छ दफा 46 भनेको छ। हाम्रो दफा 45 भनेर अघि मैले माथि पनि भनिसकेँ। यो क्वेसन चाहिँ निकै महत्त्वपूर्ण हो है त, महत्त्वपूर्ण हो भनेर सम्झिने। यसलाई चाहिँ नोट पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ राष्ट्रिय वनभित्र खनिज पदार्थ भए नभएको अन्वेषण गर्नुपर्ने भएमा कसको अनुमति लिनु अनुमति कसले अनुमति चाहिँ दिन सक्ने रहेछ भनेको छ। यो चाहिँ हाम्रो राष्ट्रिय वन भयो, यहाँ जस्तो पेट्रोल खानी छ भनेर चाहिँ अब यहाँ मतलब अनुमान रहेछ भने त्यस्तो चाहिँ हो कि छ कि छैन भनेर चाहिँ हामीले यहाँ त खोजी गर्ने भनेर बुझ्नु है, अनुसन्धान र खोजी गर्ने चाहिँ त्यस्तो चाहिँ अनुमति कसले दिने रहेछ त? अनुमति चाहिँ हामीलाई चाहिएको त अनुमति वाट अनुमति चाहिँ हामीलाई के त चाहिएको हो भनेर चाहिँ सम्झिने। अप्सन नम्बर एमा नेपाल सरकारले अनुमति दिन सक्नेछ भनेको छ, बीमा डिभिजन वन अधिकृतले, अप्सन नम्बर सीमा स्थानीय तहले, अप्सन नम्बर डीमा प्रदेश मन्त्रालयले भनेको छ। हाम्रो चाहिँ अन्वेषण गर्नको लागि चाहिँ कसले दिन्छ त? नेपाल सरी प्रदेश मन्त्रालयले दिन सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। यदि यहाँ पेट्रोल छ भन्ने पत्ता लागिसकेको अवस्थामा चाहिँ हाम्रो कसले चाहिँ स्वीकृति दिन्छ त? त्यसलाई चाहिँ निकाल पेट्रोल भनेर चाहिँ हाम्रो नेपाल सरकारले दिन सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी खनिज कार्य अन्वेषण भन्न साथ चाहिँ अनुसन्धान गर्नको लागि त्यो चाहिँ हो कि होइन भनेर चाहिँ खोजी गर्नको लागि हो भनेर चाहिँ सम्झिने। यो शब्दले चाहिँ त्यो अर्थ दिन्छ भनेर चाहिँ सम्झिने। प्रदेश मन्त्रालयको चाहिँ अनुमति चाहिँ लिनु पर्दो रहेछ भनेर चाहिँ सम्झिने है त। र यसको राइट एन्सर रहेको छ डीको प्रदेश मन्त्रालय भनेर सम्झिने है त।
त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। राष्ट्रिय वन क्षेत्रभित्र खनिज पदार्थ भएमा उत्खनन गर्न कसको अनुमति लिनुपर्छ भनेको चाहिँ अघि ठ्याक्कै त्यही प्रश्न आयो। यसमा चाहिँ राष्ट्रिय वनभित्र यहाँ चाहिँ के त पेट्रोल छ भनेर पत्ता चाहिँ लाग्यो हैन, पत्ता नै लागिसक्यो, पत्ता लागिसक्यो है त, पत्ता लागिसक्यो। तर यो चाहिँ अब यसलाई पेट्रोललाई चाहिँ निकाल्नु पर्यो, प्रयोगमा ल्याउनु पर्यो, निकाल्न, यो चाहिँ निकाल्नु पर्ने अवस्था आयो भने यसको लागि चाहिँ कसले निकाल्न स्वीकृति दिनु रहेछ भनेको छ। अप्सन नम्बर एमा नेपाल सरकारले, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृतले, अप्सन नम्बर सीमा स्थानीय तहले, अप्सन नम्बर डीमा प्रदेश मन्त्रालयले भनेको छ। हाम्रो चाहिँ खोजीको लागि चाहिँ हो कि होइनको लागि प्रदेश मन्त्रालयले थियो भने निकाल्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले हो भनेर चाहिँ सम्झिने। यसको 14 को राइट एन्सर रहेको छ ए, नेपाल सरकारले भनेर सम्झिने। यो दुईटा प्रश्नमा चाहिँ क्लियर हुने है त। यो चाहिँ मैले चाहिँ मजाले बुझाएको जस्तो लाग्छ, बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, बुझ्नु भएको छ भने पनि बुझियो सर भनेर चाहिँ के त कमेन्ट गर्नु होला है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ वन विकास कोषमा कस्ता रकम जम्मा गर्न सकिने व्यवस्था रहेको छ भनेको छ। हाम्रो दफा 45 मा चाहिँ वन विकास कोषको चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने, तर त्यो कोषमा चाहिँ कहाँबाट रकमहरू चाहिँ के त आउने रहेछन् भनेर चाहिँ सम्झिने है त। अप्सन नम्बर एमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त रकम भनिएको छ। अप्सन नम्बर बीमा कुनै व्यक्ति वा संस्थाबाट प्राप्त रकम, अप्सन नम्बर सीमा विदेशी सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ यो माथिका सबै तहबाट चाहिँ हाम्रो के त रकम ल्याउन सकिन्छ, त्यसैले यसको राइट एन्सर हुन्छ माथिका सबै डीको भनेर सम्झिने है त। यस्ता रकमहरू चाहिँ उपलब्ध गराउँदा चाहिँ फेरि अर्थ मन्त्रालयको चाहिँ के त अनुमति स्वीकृति चाहिँ हुनुपर्छ, अर्थ मन्त्रालयलाई चाहिँ के त जानकारी हुनुपर्छ भनेर चाहिँ सम्झिने है त। अर्थ मन्त्रालय जानकारी भएन भने जानकारी गराउनु पर्ने चाहिँ वन ऐन 2076 चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। हाम्रो चाहिँ वन विकास कोषमा चाहिँ पैसा रकम चाहिँ जम्मा गर्दा चाहिँ हाम्रो अर्थ मन्त्रालयले पनि जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ भनेर सम्झिने। त्यसैले 15 को राइट एन्सर रहेको छ डी, सबै तहबाट चाहिँ पैसा चाहिँ पाउन सकिन्छ भनेर चाहिँ सम्झिने। कहिले कसो चाहिँ कस्तो ठाउँमा दिनु हुँदैन भनेको हुन्छ, हाम्रो चाहिँ चन्दा चाहिँ दिन पाइँदैन है त। त्यस्तो पैसाहरू चाहिँ वनका लागि ल्याएको पैसा चाहिँ चन्दा चाहिँ कसैलाई पनि दिन पाइँदैन भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ वन विकास कोषको रकम कस्तो खाता खोली जम्मा गरिनेछ भनेको छ। यो कुरा चाहिँ तपाईँले पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। तपाईँले कमेन्ट गरेको चाहिँ सही गलत भए पनि भोलि हामी के गर्नेछौँ त यस विषयमा चाहिँ हल गर्नेछौँ, कस्तो खालको खाता हुने रहेछ भनेर चाहिँ हामी फेरि अर्को भिडियोमा चाहिँ के त छलफल गर्ने नै छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट, तपाईँको एक लाइक कमेन्टले चाहिँ हामीलाई फेरि अर्को भिडियो बनाउनलाई चाहिँ के त जागरुक गर्छ भनेर चाहिँ सम्झिनु होला। त्यसै कारणले गर्दा लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला। फेरि अर्को भिडियोमा भेटिनेछौँ, आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।